उदार चरितानां तु वसुधैव कुटुम्बकम्।
सारा संसार एक परिवार, दिव्य दृष्टि।
नमस्कार, दिव्य दृष्टिमा स्वागत छ। तपाईको कुण्डली हाम्रो विश्लेषण। दर्शकगण, यस कार्यक्रममा आज हामी एउटा यस प्रकारकी स्त्रीको कुण्डलीको अध्ययन गर्दैछौँ, जुन कुण्डली हामीलाई ती स्त्री जसलाई हामी जातक भन्नेछौँ, स्त्रीको का पिताले हामीलाई उपलब्ध गराउनु भएको छ। 2046 साल फाल्गुन 10 गते बिहान 10:15 भारतको दार्जिलिङ जिल्लामा जन्मिएकी स्त्री, जसको जीवन वास्तवमै रहस्यमय छ र स्त्रीले अलिकति छिटो उमेरमा विवाह गर्नु पर्यो, पिताको इच्छाबाट विवाह भयो, अत्यन्तै सुन्दर ज्वाइँसँग विवाह गरिदिनु भएको थियो र ती स्त्रीले ती ज्वाइँलाई त्याग गर्नुभयो। यस पछाडि आफै अर्को विवाह गर्नुभयो, तर अर्को विवाह पनि स्थिर भएर टिक्न सक्ने सम्भावना देखिएको छैन, किनभने स्त्रीको स्वभाव पृथक प्रकृतिको छ, सामाजिक छ, बहिर्मुखी छ, साथसाथै धर्म, कर्म, अध्यात्म र विशेष गरेर जनचेतनासँग जोडिने किसिमको स्वभाव छ। शरीर सुन्दरता पनि छ, विचारमा व्यवहारिकता पनि छ, तर गृहस्थ जीवन टिक्दै टिक्ने अवस्था बनेन। पितालाई खुब चिन्ता लागिरहेको छ। प्रथमपटक गरिएको विवाह जुन छ त्यो विवाहबाट पनि सन्तान जन्मिएका छन् र छोरी आफैले कहिलेकाहीँ पितालाई भेट्दाखेरि त्यो सन्तानको माया गरेको कुरा चाहिँ सन्तानको माया लागिरहेको कुराको भाव अभिव्यक्त गर्दछ। पिताका मनमा धेरै प्रकारका कुराहरू आए, किनभने आफैले ज्वाइँ खोजेर विधिवत शास्त्रसम्म ढङ्गले कन्यादान गरेको सुन्दर योग्य ज्वाइँलाई छोडेर अर्को ज्वाइँ वर्ण गरेकी छिन्। अर्को विवाह पनि टिक्न सक्ने स्थिति छैन, तर सामाजिक प्रतिष्ठा, सामाजिक प्रसिद्धि अत्याधिक धेरै छ छोरीको। वास्तवमा यसको कारण के हो? यस किसिमका समस्याहरू धेरै समाजमा हुन सक्दछन्। अझ छोरी साधु सन्त बन्न सक्ने र त्यस किसिमको सोचमा पनि बसिरहेकी छ। त्यस्ती छोरीको हामी आज कुण्डली अध्ययन गरिरहेका छौँ, विश्लेषण गरेका छौँ। कुण्डली यस प्रकार छ, हेर्न सक्नुहुन्छ। मेष लग्नको कुण्डली छ र लग्नको मालिक ग्रह मङ्गल नवम भावमा गएर बसेको छ। दर्शकगण, नवम भावमा अर्थात् धर्म भावमा, यसलाई भाग्य भाव पनि भनेर भनौँ। यसमा 20.30 यानि 20 अंश क्रस गरेर बसेको छ लग्नेश। र सप्तम भाव, जहाँ पति जीवनसाथीको सुखलाई सप्तम भावमा हेर्ने गरिन्छ, सप्तम भावको मालिक ग्रह शुक्र पनि मङ्गलकै साथ साथमा बसेर नवम भावमै बसेको छ। नवम भाव हेर्न सक्नुहुन्छ, चारवटा ग्रहहरू परस्पर बसेका छन् र यी चारवटा ग्रहहरू कुनै पनि अवस्थामा नराम्रो भावमा, नराम्रो ग्रहसँग अथवा ठुलो शत्रुता साधन गर्ने परिस्थितिमा बसेका छैनन्। त्यसकारणले गर्दाखेरि कुण्डलीलाई सरसर्ती हेर्दाखेरि सामान्य रूपले के लाग्दछ भने यो विवाह त टुट्नु नपर्ने हो भन्ने आशय सामान्य प्रकारले चाहिँ विवेचना गर्ने ज्योतिषीहरूले भन्न सक्दछन्, किनभने कुण्डलीमा कहीँ पनि दोष छैन। तेस्रो भावमा बसिरहेको बृहस्पति पनि प्रतिकूलताको कारक मान्दै मानिँदैन भने सप्तमेशको बल छ। सप्तमेश आफै फेरि द्वितीय भावको मालिक ग्रह पनि हो। यस्तो अवस्थामा हामी एकपटक स्त्रीको कलत्र सुखको लागि अर्थात् जीवनसाथीको सुखको लागि नवांश कुण्डली हेरौँ। नवांश कुण्डलीमा शास्त्र भन्दछ, यस अवस्थामा एउटा त्रुटि देखियो, किन पति परित्याग गरिन् त, अथवा यी स्त्रीको, यी नारीको, यी जातकको पति परित्याग गर्ने स्वभाव नै हो त भनेर प्रश्न उठ्न सक्दछ। नवांश कुण्डली भन्दछ, परस्पराम सोपगतो भवेताम महीज शुक्रो जननेङ्गनाया स्वयं मृगाक्षी हविसारी के भ प्रयाति कामा कुलितान्यगे। यहाँ एउटा समस्या छ, अर्थात् परस्परमा नवांश कुण्डलीमा महिज अर्थात् मङ्गल र शुक्र जन्म कुण्डलीको नवांश कुण्डलीमा परस्परमा एक अर्काको घरमा गएर बसेका छन् भने यस्ती स्त्री अत्यन्तै मृगनयनी सुन्दर हुन्छन्, शरीरको सुन्दरता पनि एकदमै राम्रो हुन्छ, एकदम फुल फिटनेस भइरहेका हुन्छन्। यिनीहरूको जन्मजात एउटा स्वभाव के हुन्छ भने अभिसारी के भयो, अभिसारिका भनेको चाहिँ स्वयं आफ्ना इच्छालाई नियन्त्रणमा राखेर आफू खुसी जहाँ जहाँ जान मन लाग्छ, जे जे गर्न मन लाग्छ त्यो गर्ने स्वभाव भएकी नायिकालाई साहित्यको भाषामा अभिसारिका भनिन्छ। अभिसारिका जस्तै अत्यन्तै सुन्दर कुलमा राम्रो खानदानमा विवाह गरेकी भए पनि अर्को कुलमा गएर विवाह गर्दछन्, प्रथम पति त्याग्दछन्। यो दोष नवांश कुण्डलीले सिर्जना गरायो। दर्शकवृन्द, नवांश कुण्डलीका लागि हामीले यही लग्न कुण्डलीमा शुक्र र मङ्गलको ग्रह स्पष्ट गराएका छौँ। शुक्र र मङ्गल परस्पर एक अर्काको नवांशमा बसेका छन् र यस्ती स्त्री अभिसारिका भएर अर्थात् आफ्नो इच्छाले परपुरुषसँग अथवा आफ्नो इच्छाले अर्को कुलमा विवाह गर्दछन् र कुललाई परिवर्तन गरिरहने किसिमको स्वभावकी हुन्छन् र यो एउटा सबैभन्दा ठुलो कुरा रह्यो। अब सन्तान क्षेत्रमा हेर्ने हो भने पितालाई आफ्नै छोरीको विवाह अर्को भए पनि प्रथम पटक विवाह गरेको छोरी ज्वाइँबाट जन्मिएको जुन सन्तान छ, यो सन्तानको सुख अथवा सन्तानसँगको सम्बन्ध कस्तो हुन्छ, यो सन्तान भोलि सुखी हुन्छ कि हुँदैन, किनभने ज्वाइँले अर्को विवाह गर्नुपर्ने हुनसक्छ, के हुन्छ त भनेर प्रश्न छ, चिन्ता छ। त्यो चिन्ताको अर्थ हो खास गरेर शनि नवम भावमा यस कुण्डलीमा हेर्न सक्नुहुन्छ। शनिले तेस्रो दृष्टि, पूर्णतया दृष्टि सूर्यलाई देखेर शत्रु गृहमा बसेको, शत्रुको घरमा बसेको सूर्यले आफ्नो स्थानलाई प्रभावी बनाउन सकेको छँदै छैन। यस कारणले गर्दाखेरि सूर्यलाई शनिले आफ्नो दृष्टि राखेर आफ्नो घरलाई बलियो बनायो, तर त्यहाँ बस्ने सूर्यलाई निर्बल बनाइरहेको छ र सूर्यले निर्बल बनेर एकदम दुःखी बनेर पञ्चम भावमा दृष्टि राखिराखेको छ। यस कारणले गर्दाखेरि यो सम्बन्धमा सन्तानलाई आफ्नो जुन पहिलो पटक जन्मिएको जुन छोरा छ त्यो छोरालाई पनि खास कुनै प्रकारले सुखी बनाउने, सुखी देख्ने र अथवा सँगै सम्बन्ध स्थापित गर्ने स्थिति देखिँदैन। यसको अर्को पनि कारण छ। अष्टमेशे तपस्थाने महापापी च नास्तिक सुतः यथवा बन्द्या परभार्या धने रुचि। यो पुरुषको हुँदा स्त्रीलाई, स्त्रीलाई हुँदा स्त्रीको कुण्डली हुँदाखेरि पुरुषलाई, अर्थात् अष्टम स्थानको मालिक ग्रह तपश्चर्याको स्थानमा गएर बसेको छ भने, तपश्चर्या भनेको तपस्या गर्ने, धर्म कर्म गर्ने ठाउँ नवम स्थानमा गएर बसेको छ भने त्यस्ता व्यक्तिको घर परिवार, गृहस्थ जीवन, सन्तान छोराछोरीप्रति कुनै पनि प्रकारको आस्था रहँदैन, आस्तिकता रहँदैन, पाप प्रवृत्ति रहन्छ। त्यस कारणले गर्दाखेरि छोरासँगको सम्बन्ध खास बन्दै बन्दैन। अब अर्को एउटा छ, के छ त छोरीको भविष्य, छोरीले गर्ने के त भन्ने प्रश्न आउन सक्दछ। राहु र बुध दशम भावमा गएर बसेका छन्, यिनीहरू प्रभावकारी बन्न सकेकै छैनन्। र योभन्दा ठुलो स्त्रीको अर्थात् जातकाको कुण्डलीमा यी चारवटा ग्रहहरू नवम भावमा जुन बसेका छन् प्रव्रज्या योग बनेको छ। एकस्थाने खेचराणाम चतुर्णाम यो योगश्चैस्यान मानवानाम प्रसूतौ तेस्युर भूमिपाला वंशेपि जाता कान्तारान्तर वासिन सर्वथैव। अर्थात् यस प्रकारकी स्त्री होस् या पुरुष होस्, जसको धर्म भावमा यानि नवम भावमा चारवटा ग्रहहरू बसेका छन् भने कुलीन घरमा, करोडपतिको घरमा, धन सम्पत्ति व्यापार कारोबार भएको ठुलो घरमा भएको भए पनि यस्ता मान्छेहरू प्रव्रज्या योग बन्दछ र प्रव्रज्या योग भएर यो प्रव्रज्या योगले भ्रमण मात्र गराइरहन्छ, देशाटन मात्रै गराइरहन्छ, जनसम्पर्क मात्र गराइरहन्छ, चिनजान मात्रै गराइरहन्छ। साथसाथै मङ्गल अत्यन्तै बलवान बनेर बसेको छ। यो कुण्डलीको प्रव्रज्या योगमा चन्द्रमा, शुक्र, मङ्गल र शनि यी चार ग्रहलाई आधार मानेर हेर्ने हो भने सबैभन्दा बलशाली मङ्गल बनेको छ। त्यस कारणले गर्दाखेरि मङ्गलले प्रव्रज्या योग भन्दामा मङ्गल बलशाली बनेर बसेको छ भने दण्डी अतिचक्र धरश्च नग्न भन्छ। अर्थात् नग्न बुध भयो भने यस्ता मान्छेहरू साधु हुन्छन्, सन्यासी हुन्छन् अथवा नागा साधु हुन्छन्। तर यहाँ मङ्गल बलशाली भएको कारणले गर्दाखेरि दण्डी अर्थात् त्रिदण्डी साधु हुन्छन्, सन्यासी हुन्छन् र चक्रधारी हुन्छन्, दण्डधारी हुन्छन् र भगवान विष्णुको पूजा उपासना गर्ने किसिमका हुन्छन्। वैष्णवताले युक्त भएका त्यागी तपस्वी भन्दछन्। र यहाँ बुध बलशाली छैन, त्यस कारणले गर्दाखेरि अत्यन्तै नागा साधु नबनिकन दण्डी साधु बन्दछन्, सन्यासी बन्दछन् र जातका सन्यासी बन्ने लक्षण देखिएको छ। र पहिलोपटक पाएको छोराको सुख मिल्छ या मिल्दैन भन्नुभएको छ। पहिलोपटक जन्मिएको छोराको सुख मिल्दैन, दोस्रो पटकको जीवनसाथीसँग पनि सम्बन्ध मिल्दैन। र जातकाको एउटा समस्या सप्तमेश जुन छ यो नवम भावमा गएर बसेका कारणले गर्दाखेरि धार्मिक प्रवृत्तिका पुरुषहरूसँगको सम्बन्ध, धार्मिक प्रवृत्तिका पुरुषहरूसँगको जाँचिन रहन्छ। यसले कहिलेकाहीँ अपयश अपकीर्ति पनि सिर्जना गराउन सक्दछ, किनभने कमन सेन्सको मालिक ग्रह, सामान्य सोचको मालिक ग्रहले समर्पण भावनाको वैष्णव वृत्ति हुन्छ, समर्पण भावनाको वृत्ति हुन्छ र गुरुप्रति समर्पण गर्दाखेरि भावना समर्पण गर्ने हो, आस्था समर्पण गर्ने हो, चिन्तन चेतना समर्पण गर्ने हो। शरीरलाई आफ्नो वशमा, आफ्नो नियन्त्रणमा राख्न सक्नुपर्दछ। अन्यथा यस्तो अवस्था भयो भने यदि शरीरलाई पनि आफ्नो वशमा राख्न सकेन, मनलाई पनि वशमा राख्न सकेन भने सप्तमेश नवम भावमा गएर पापाचार, कामाचार जस्ता कुराहरूले दुराचारलाई सिर्जना गराउन सक्दछ। यसले गर्दाखेरि गुरु र शिष्य दुवैजनाको जीवन कठिन बन्न सक्ने सम्भावना पनि रहन्छ। यस कारणले गर्दाखेरि यो कुण्डलीलाई चाहिँ विश्लेषण गर्दाखेरि शुक्रलाई जातकले नियन्त्रण गर्नुपर्दछ र बुध बलशाली छ, भगवान विष्णुको पूजा उपासना गर्नुपर्दछ। शिवोपासना पनि चन्द्रमाले सहज रूपले देखाएको छ। ईश्वरमा भेदभाव नगरिकन मानसिक समर्पण गर्नुपर्दछ। शरीरको समर्पण गुरु विद्वानहरूप्रति गरियो भने यसबाट कठिन स्थिति सिर्जना हुन सक्ने सम्भावना देखिन्छ, जसले हाम्रो समाजमा, हाम्रो धर्ममा, हाम्रो अध्यात्ममा निकै तरङ्ग सिर्जना गरेको हुन्छ। यस किसिमको तरङ्गलाई ब्यालेन्समा लिएर आउनका लागि, गलत कर्मबाट अगाडिमा चाहिँ नजानका लागि स्त्रीले अर्थात् यो कुण्डली भएकी स्त्रीले आफूलाई सम्माननीय बनाइराख्नका लागि खास गरेर गुरुको ज्ञान लिनुपर्दछ, गुरुको सतत सङ्गत गर्नु हुँदैन। पहिलो नम्बर यही हो र यति भएपछि जीवन सफल बन्दछ। आगामी कर्म यी स्त्रीको खास गरेर सन्यस्त नै हुनेछ, सन्यस्त नै हुनेछ। यहाँले आफ्नै छोरीको कुण्डली देखाइदिनु भयो। सज्जन, यहाँलाई धेरै धेरै धन्यवाद। र दर्शकगण, हामीले आज एउटा यस किसिमको कुण्डलीको प्रेडिक्सन गऱ्यौँ, यस किसिमको कुण्डलीको व्याख्या गऱ्यौँ र विश्लेषण गऱ्यौँ। दर्शकगण, यहाँहरू पनि तपाईँहरूका आफ्ना आफन्तका कसैका जटिल किसिमका कुण्डलीहरूलाई विवेचना गर्न चाहनुहुन्छ भने हामीलाई कमेन्ट गर्नुहोस्, वाट्सएप गर्नुहोस्, नम्बर स्क्रोल भइरहेको छ, यसै नम्बरमा वाट्सएप गर्न सक्नुहुन्छ र यहाँहरूले कुण्डली विश्लेषण गरेर युट्युबमा भिडियो बनाएर अपलोड गर्न सक्नुहुन्छ भनेर यहाँहरूले अनुमति दिनुभएपछि हामी त्यस किसिमको कुण्डलीलाई अपलोड गर्नेछौँ। धन्यवाद।